ल ल ल डान्स। भिडियो बनाउनु यता आउनु छोरी। तिमी भिडियो नगर उता। ल छोरी छिटो नाचे ल। अरू नाच न, नाच नाच।
यो सरिता जैसी हो, यो मान्छे सुतेको सल ओढेर।
गुरस भन्दै रोशन यता हेर। सबात। अरू को को छन्? चले भाइ सबात, मेगी भाइ सबात। भिडियोमा आउने आउनु किन हेर, प्रोजेक्टरमा हालिदिने यो भिडियोमा। बिरामी मान्छे, बिरामी मान्छे त्यहाँबाट हेर। ल मेगी भाइ, मेगी गर्दै त तिमी पनि। ल देवेन्द्र भाइ उयो गर्दै गर्दै त। दुर्गा यता हेर।
साइला
Y enséñame ese pasito que no sé, un besito bien suavecito, bebé. Taqui, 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 rumba.
ताकी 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 Rumba.
Enséñame ese pasito que no sé, un besito bien suavecito, bebé.
तिम्रो मात्रै भिडियो आउला लास्टमा।
Taqui, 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 rumba.
इनको पे फोकस
अँ अँ अनि कस्तो डान्स गर्दा अनि क्याम्पसमा डान्स राम्रो गर्छ नानीहरूले।
हँ? दाइ
Como si fuera la última vez.
camera देखाउने।
Y enséñame ese pasito que no sé, un besito bien suavecito, bebé. Taqui, taqui,
ताकी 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 रुम्बा।
आयो आयो आयो। ल दाइ आयो। ल रेकर्डिङ रेकर्डिङ आयो। ए हिमकलाई यता हेर। ल छिटो छिटो छिटो। ल ल ल ल ल, सबै देखियो है मुखमा। ए अझ पछाडि पनि छन् क्या त। ल छिटो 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 छिटो। हाम्रो देखेर हो।
अहिले कालो आउँछ।
ए
यता कालो आउँछ को यो साइडमा राख्नु न।
ए आइगयो इलाम लौ मैले के भने बनबाज।
ल यार तिम्रो जुमिङ।
एकै जग्गालाई कति पढ्यो जाउपात। एको भयो लिलाम लौ मैले के भने मनबाज। एको भयो
ए लौ मैले।
ए संस्कृति जगेर्ना गरौँ जाउपात। ए संस्कृति जगाउँ लौ मैले के भने मनबाज। ए संस्कृति बचाऊ लौ मैले के भने मनबाज। ए संस्कृति बचाऊ लौ मैले के भने मनबाज। ए यति राम्रा इलाम बगान जाउपात। ए यति राम्रा इलाम बगान जाउपात। ए यति राम्रो इलाम बगान जाउपात। ए यति राम्रो इलाम बगान जाउपात।
ए
ए मन मुटु।
साधन दाइ झिलेले। ए ल केटाहरू एकछिन हलाउन।
ए दुई तिनजना दार्जिलिङमा
डेटिङ गर दार्जिलिङ।
ए दुई तिनजना दार्जिलिङमा जाउपात।
तिमी यहाँ गाई मलाई पठाएर।
ए अरू सबै गई गई लौ भने के भने मनबाज। ए चप्पल भए बाटा लौ मैले।
लुम्बिनीमा बिहा बेर्नु भयो मामु, सब भिडियो हेर्नु है, हेर्नु न। यहाँ हाम्रो जानकी बहिनी, यहाँ हाम्रो सरिता। कस्तो भयो, कस्तो रमाइलो भयो कि नै? इन्जोय भएछ है। हाम्रो 2075 सालको फोर्थ इयर बिबिएसको टुरमा सबैले रमाइलो गरे है। दार्जिलिङ हुँदै पानको पात ल माया तिमीलाई सम्झन्छु दिनको रात मौसम सलाला ओइ पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो पानी पर्यो पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो।
भिडियो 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 हाम्रो यो भिडियो,
ए मेरी अप्सरा खै,
हाम्रो यो भिडियो है, भिडियोमा सबमा हो है। ल ल छिटो छिटो निक्ल्यो, को को देखेन सबै। ल ल ल ल ल ल ल भिडियो भिडियो। ल चिक्लिने रोड आयो छ। पक पक पक। ओहो,
निर्मला निर्मला मुट फुटेको, सरी सरी।
पानी आए पनि नआए पनि एनी टाइम हर्का सर हुनुहुन्छ। त्यसपछि यहाँ मेगी फोटो खिचिराख्नु भएको छ, यहाँ दुईवटा फोटो खिचिरहेको छन् उहाँ हाम्रो सर। यो हो
यहाँ उ त्यहाँ आउनु यसमा बसेर।
यो हो अर्को मन्दिर। यो हुन् साथीहरू। आयो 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 आयो। यो हो दार्जिलिङको माला। इलाम हो, इलाम इलाम। घोडा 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 भएर
एउटा अवलोकन, औद्योगिक अवलोकनका कुराहरू गर्छौँ। त्यो औद्योगिक अवलोकन हामीले पढेका हुन्छौँ, किताबहरूमा पढेका मात्रै हुन्छौँ, तर सैद्धान्तिक ज्ञान मात्रै हुन्छ र त्यसलाई कसरी व्यवहारमा आफ्नै आँखाले प्रष्ट पारेर चाहिँ अगाडि बढाउन सकिन्छ र उनीहरूलाई चाहिँ एउटा केही नभए पनि सानो लघुवित्त जस्ता कुराहरूमा उनीहरूलाई कसरी चाहिँ लघु उद्यम, कसरी चाहिँ उद्यमशीलताका कुराहरूमा कसरी प्रेरणादायी बनाउन सकिन्छ भन्ने हाम्रो उद्देश्य त्यो पनि रहेको छ। र अर्को कुरा के छ भने विद्यार्थीहरूलाई आत्मनिर्भर, केही कुराहरू देख्यो भने, केही कुराहरू चाहिँ सिक्यो भने ए हामीले पनि गर्दा हुन्छ है भन्ने कुराहरूमा पनि बढी चाहिँ त्यसतर्फ ध्यान जानेछ। र यसै क्रममा हाम्रो चाहिँ दार्जिलिङको बसाइमा भएको थियो र त्यहाँ चाहिँ हामीले जुन एउटा चाहिँ राई, गणेश राई भन्ने हुनुहुन्छ त्यहाँ, र उहाँ जुन ट्राभल एजेन्सीमा कसरी प्रेरणादायी भूमिका चाहिँ निभाउनु भएको छ भन्ने कुराहरू उहाँले चाहिँ हामीसँग राख्नुभएको थियो र त्यसले पनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अझै थप प्रेरणा पुग्नेछ भन्ने चाहिँ मैले आशा लिएको छु। र यस किसिमले गर्दाखेरि एउटा अर्को कुरा हाम्रो चाहिँ धार्मिक र सामाजिक सांस्कृतिक कुराहरूमा पनि हाम्रो चाहिँ अवलोकन गरेर आएका छौँ र यो अवलोकनले जुन धर्म संस्कृतिका कुराहरू, सामाजिक कुराहरू, पुरातात्विक कुराहरू जुन छ त्यसतर्फ पनि भनौँ न एउटा चाहिँ व्यवहारिक रूपमा परिवर्तनका कुराहरूमा योगदान पुर्याउनेछ भन्ने हाम्रो उद्देश्य त्यो पनि थियो र त्यस कारणले गर्दा हाम्रो अवलोकन भ्रमण त्यहाँ पनि थियो। र त्यस कारणले गर्दा अब सैद्धान्तिक ज्ञान अघि नै मैले भनिसकेँ, सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञानलाई चाहिँ व्यवहारमा कसरी ल्याउनुपर्छ भन्ने नै यसको चाहिँ अर्को एउटा उद्देश्य रहेको थियो। त्यस कारणले गर्दा हामी जहाँसम्म भ्रमण गर्छौँ, भ्रमण गरिसकेपछि त्यहाँबाट आइसकेपछि त्यसले हाम्रो मानसपटलमा केही नभए पनि चेन्ज आउनुपर्छ होइन। खालि भ्रमण गरेर एउटा चाहिँ मनोरञ्जन हो भन्ने मात्रै होइन र हाम्रो उद्देश्य के हुन्छ भने त्यसले हाम्रो व्यवहारमा केही न केही भए पनि थोर तिन भए पनि अलिकति चेन्ज हुनपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको थियो। र यसै सन्दर्भमा हामीले भ्रमण गऱ्यौँ। सबभन्दा पहिला हाम्रो भ्रमण चाहिँ दार्जिलिङ, हाम्रो डेस्टिनेसन दार्जिलिङ थियो र दार्जिलिङको बसाइ।
हामीले यो क्याम्पसको विषयमा सरहरूबाट धेरै कुराहरू जानकारी लिएका छौँ र हामीले यो हाम्रो क्याम्पसको विषयमा, शैक्षिक क्षेत्रको विषयमा पनि एक खालको अध्ययनको विषय यो क्याम्पसबाट हामीले लिनेछौँ र त्यसलाई हामीले चाहिँ भोलि सबै विद्यार्थी साथीहरूलाई हामीले प्रतिवेदन मार्फत हामी सेयरिङ गर्नेछौँ क्याम्पसको विषयमा भन्ने कुरा म अवगत गराउन चाहन्छु। र हामी अब क्याम्पसको अवलोकन गर्नेछौँ। क्याम्पस प्रमुख लगायत हामी सबै यहाँ चाहिँ भ्रमणमा निस्केका साथीहरू क्याम्पसको अवलोकन गर्नेछौँ सरसँगै गएर। र म यो छोटो अन्तर्क्रिया कार्यक्रममा हामीले आयोजना गरेको कार्यक्रममा, हामीले अनुरोध गरेको कार्यक्रममा, हाम्रो कार्यक्रममा तपाईँहरूले एकदमै सौहार्दतापूर्ण ढङ्गबाट जुन खालको सहभागिता गरिदिनु भयो, जुन खालको समन्वयिक भूमिका खेलिदिनु भयो, जसरी तपाईँहरू हामीलाई माया गरेर कार्यक्रममा आइदिनु भयो, तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु विद्यार्थी साथीहरूलाई र यो क्याम्पसका क्याम्पस प्रमुखज्यूलाई पनि एकदमै सरल व्यक्तित्व मैले अनुभूति गरेँ र उहाँले पनि जुन खालको कार्यक्रममा आफ्नो चाहिँ सौहार्दतापूर्ण ढङ्गबाट चाहिँ आफ्ना भनाइहरू राख्नुभयो, हामीलाई चाहिँ क्याम्पसको विषयमा जानकारी दिन सहजीकरण गर्नुभयो, क्याम्पस प्रमुखलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई संयोजन गरिदिनु यस क्याम्पसका सोलु सहसचिव सुमन घिमिरेज्यू जसले समन्वय गरिदिनु भयो, जसले यो कार्यक्रमलाई व्यवस्थित बनाइदिनु भयो, म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अरू सबै अब सबै साथीहरूले एकचोटि क्याम्पसको अवलोकन गर्न, क्याम्पसको सरले भेटाइदिन, सबै साथीहरूले भेटाइदिन म अनुरोध गर्दै यो अनौपचारिक कार्यक्रममा उपस्थित हुनुभएका सबैजनालाई फेरि पनि म धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउन चाहन्छु।
ए भिडियोमा।